निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।
बिस्तारो बिस्तारो। जाउँ अगाडि, जाउँ।
मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद। निर्वाचनको मिति घोषणा गर, निर्वाचनको मिति घोषणा गर। देउवा सरकार मुर्दाबाद, देउवा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जिन्दाबाद।
निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
राष्ट्रिय युवा सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पेट्रोलियम पदार्थ मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भारतीय हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। सेरे सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। देउवा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। राष्ट्रिय युवा सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। रक्षा गर, रक्षा गर, रक्षा गर। कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। अनिरुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सभामुखको पदीय मर्यादा कायम गर, कायम गर, कायम गर। नालायक प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
संविधान र लोकतन्त्रको रक्षा गर,
रक्षा गर, रक्षा गर, रक्षा गर, रक्षा गर।
रक्षा गर,
ललिनबाबुको भातृ सङ्गठनहरूको आज विशाल र्यालीमा उपस्थित भइरहेको छ र यो कार्यक्रमलाई आज विधिवत रूपमा अगाडि बढाइदिनको लागि।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
हाम्रो हो, हाम्रो हो। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। राष्ट्र बिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। देउवा तेरो पाराले दुःख पायो साराले, देउवा तेरो पाराले दुःख पायो साराले। लिपुलेख हाम्रो हाम्रो हो, हाम्रो हो। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। लोकतन्त्रको रक्षा गर, रक्षा गर, रक्षा गर। निर्वाचनको मिति घोषणा गर, घोषणा गर, घोषणा गर। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। देउवा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। निर्वाचनको मिति घोषणा गर।
कमरेडहरू, एक वर्ष सरकार बनेको एक वर्ष बित्दा नबित्दै जब प्रचण्ड र माधव कुमार नेपालले अनेक जालझेल गरेर आफ्नै वाम घटक सरकारलाई ढलाउने कोसिस गरेका थिए, तबदेखि नै हाम्रो दुःखको नियति सुरु भइसकेको थियो। यस अर्थमा कि नेपाली जनताले आफू सुखी र आफू समृद्ध हुन्छु भनेर देखेको सपना त्यस बेलाका नालायक लाल गद्दारहरू जसले अहिले आफ्नै सरकार ढलाउनलाई मद्दत गरेका छन्, तिनीहरूले नै हो नेपाल सरकार नेपाली जनताको सपना तुल्याएर आफ्नो घर बनाउने र आफ्ना छोरी बुहारी जिताउने जस्ता प्रविधि देखाएर नेपाली जनतालाई आज अन्यलको खाडीमा हालेका छन् कमरेडहरू। अब हामी विलम्ब नगरिकन यहाँ राष्ट्रिय युवा सङ्घ नेपाल त्यसै गरी अन्तर्राष्ट्रिय विभागका अग्रज कमरेडहरू हुनुहुन्छ। मैले अब यस पछाडि मन्तव्य दिनका लागि राष्ट्रिय युवा सङ्घ नेपालका मोरङ जिल्ला इन्चार्ज कमरेड नवीन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आशिष कमरेड। यो आजको विरोध प्रदर्शन कार्यक्रममा उपस्थित सम्पूर्ण नेता कमरेडहरूमा म राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी तर्फबाट र पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामीले रात धेरै चिपिसकेको छ र हामी संक्षेपमा म केही आफ्ना विचारहरू व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 214ले 5 वर्षभन्दा उता अन्य कुनै विकल्पका बारेमा बोलेको छैन। अर्थात् 5 वर्षभित्रमा स्थानीय तहको निर्वाचन हुनैपर्छ, अगावै चुनाव हुनुपर्छ र निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हाल्नुपर्छ। यो परिस्थितिमा अहिलेको परमदेशको सरकारले संविधानको धारालाई कुल्चँदै धारा 225 र स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 विवादित छ भन्ने हिसाबले स्थानीय तहको निर्वाचनको मिति सार्ने जुन षड्यन्त्र गरेको छ, यो देश र जनताका लागि यो ठुलो राष्ट्रघात हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। म नेपाली काङ्ग्रेस लामो इतिहास भएको पार्टी हो र लोकतन्त्रका निमित्त नेपाली काङ्ग्रेसको योगदान छैन भन्नेमा म छैन। नेपाली काङ्ग्रेसको लोकतन्त्रका लागि ठुलो योगदान छ, तर आज आफैले रक्षा गरेर आफैले आन्दोलनबाट प्राप्त गरेको यो लोकतन्त्रको रक्षाका निमित्त लाग्नुको सट्टा नेपाली काङ्ग्रेस स्वार्थको लिप्सामा लागेर पाँच दलीय गठबन्धनको भ्रममा परेर नेपाली काङ्ग्रेस जुन लोकतन्त्रको रक्षाका निमित्त बगाउनु पर्ने, मेहनत गर्नुपर्ने समयमा त्यो लोकतन्त्रको रक्षाका निमित्त नभएर लोकतन्त्र समाप्त गर्ने दिशामा जुन नेपाली काङ्ग्रेस अगाडि बढेको छ, यसका निमित्त राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट म खेद व्यक्त गर्न चाहन्छु। हामीले आज स्थानीय तहको निर्वाचनको मिति घोषणा गर भनेर काङ्ग्रेसको सरकार भएको बेलामा हामीले भन्नुपर्ने, लोकतन्त्रको सबभन्दा ठुलो पार्टी, देशमा सबभन्दा ठुलो लोकतन्त्रको रक्षक भनेर भन्ने पार्टीलाई हामीले स्थानीय तहको निर्वाचनको घोषणा गर भनेर भन्नुपर्ने योभन्दा लाजमर्दो दिन अरू कहिले हुन सक्छ? त्यसकारण म सबै कमरेडलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पाँच दलीय गठबन्धनको भ्रममा परेर, तिगडममा परेर आफू राजनैतिक रूपमा स्थापित भएको नेपाली राजनीतिको शेर हो भन्ने कुरालाई स्थापित गर्नुको साटो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शेरबहादुर देउवा हुन् भन्ने कुरालाई पुष्टि गर्न खोज्दैछु।
यदि उनी स्थानीय तहको मिति घोषणा गर्न सक्दैनन् भने उनलाई जनताले शेरबहादुर होइन स्यालबहादुरको नामले उनलाई भन्नेछ। र आजको दिन तत्कालीन ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई माघ 19 गते आजकै दिन हो असक्षम प्रधानमन्त्री भनेर राजा तत्कालीन ज्ञानेन्द्रले उनलाई घोषणा गरेर पदच्युत गरेका थिए। यस्तो दिन नहोस् कि हामीले हाम्रै मुलुकको प्रधानमन्त्रीलाई हाम्रै मुलुकको निर्वाचित प्रधानमन्त्रीका सट्टामा परामदेशको सरकारबाट बनेको झ्यालबाट बनेको प्रधानमन्त्रीलाई हामीले दुनियाँका सामु यो असक्षम हो भनेर फेरि अर्को 19मा हामीले घोषणा गर्नु परोस्। हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ, लिपुलेक र लिम्पियाधुरामा बनिरहेको बाटोका सम्बन्धमा आज काङ्ग्रेस किन बोल्दैन? काङ्ग्रेस भारतीय गोटी किन बनिरहेको छ? र देश र जनताको हित विपरीत आफूलाई सडकमा नाङ्गो नाच किन गरिरहेको छ? आज मूल्य वृद्धिका नाममा, काला बजारीका नाममा विभिन्न बेथितिका विरुद्धमा काङ्ग्रेस किन बोल्दैन र काङ्ग्रेस मुख दर्शक भएर बसिरहेको छ? हामी यही कुराका निमित्त खबरदारी गर्न यो सडकमा हामी आन्दोलन गरिरहेका छौँ। आन्दोलनको क्रममा आज जनताले प्राप्त गरेको लोकतन्त्र, जनताले प्राप्त गरेको सार्वभौम सत्ता र जनताले प्राप्त गरेको संविधानबाट सङ्घीयता जुन प्राप्त भएको छ, त्यो सङ्घीयताको बलमा नेपाली जनताको करबाट के अरे आफ्नो पेसा व्यवसायमा रहिरहेका हाम्रा नेपाल प्रहरीहरू, जो प्रहरी भनेको जनतालाई हरदम रिझाएर सेवा गर्ने जुन संस्था हो, त्यो संस्थाले जनताको यो शान्तिपूर्ण आन्दोलनमा गरेको प्रतिवाद म यसको जनताको करको बलमा जागिरको सिन्दुर पहिरेर कर्मचारी हुने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो लोकतन्त्र, यो डेमोक्रेसी जुन आएको छ, यो डेमोक्रेसीमा तपाईँका बुबा आमाहरूको पनि, तपाईँका दिदी बहिनीहरूको पनि रगत र पसिनाले आएको। आज त्यसैको बलमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र यसैलाई स्थापित गर्ने राजनीतिक दलहरूमाथि तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ भने बुझ्नुहोस्, तपाईँहरूले आफ्नै बुबा आमामाथि हस्तक्षेप गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनको मिति घोषणा नगरेर के कुरा प्रश्न पार्न चाहँदैछ? के नेपाली काङ्ग्रेस यो मुलुकमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर नगरेर मुलुकलाई जनप्रतिनिधि विहीन बनाएर यो के मुलुक काङ्ग्रेस ब्युरोक्रेट्सबाट चलाउन खोज्दैछ? तर हामी काङ्ग्रेसलाई भन्न चाहन्छौँ, यो मुलुक ब्युरोक्रेट्सले होइन डेमोक्रेट्सले चल्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। यसैका बिचमा म सबै विद्यार्थी साथीहरूलाई, युवा साथीहरूलाई र तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आन्दोलनमा ऐक्यबद्धताको निमित्त, यो आन्दोलनमा अग्रिम मोर्चामा लगाउनको निमित्त तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद इन्चार्ज कमरेड नवीन पौडेलज्यूलाई। अन्त्यमा आइसकेका छौँ र कार्यक्रम टुङ्ग्याउनु अघि हाम्रो यस औपचारिक कार्यक्रमका प्रमुख व्यक्ति, त्यसै गरी प्रमुख वक्ता राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व उपाध्यक्ष, त्यसै गरी जिल्ला कमिटी सदस्य मोरङका हाम्रा श्रद्धेय नेता कमरेड रबिन थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै बेपत्ता भए, धेरै युवाहरूले यो देशको समृद्धिको सपना देखेर आफ्नो जीवन आहुति दिए। तर यो देशमा यस्ता नालायकलाई सत्ताको नेतृत्वमा पुग्ने थियो भने मलाई लाग्छ त्यति बेला ती शहीदहरूले गरेको त्यो कुर्बानी पनि अहिले आएर गलत भएको छ। शहीदहरूले जुन कुर्बानी दिए त्यसको खिल्ली उडाएर शहीदको खुन र शहीद परिवारहरूको पसिनामा जुन खालको अहिले चाहिँ सौदाबाजी गरिँदैछ, यो अहिलेको पुस्ताले त्यो सुन्दा देख्दा आम युवा पुस्ताले नपच्ने, युवा पुस्ताले नसहने र कसैले पनि यसलाई सही नभन्ने खालका निर्णयहरू यो सरकारले दिन प्रतिदिन गर्दै गइरहेको छ। यहाँहरूलाई थाहा छ, यो देशमा शहीदहरूले दिएको जीवन बलिदान जनताका लागि हो। तर आज यो देशमा लोकतन्त्र स्थापना भयो, तर लोकतन्त्र स्थापना भइसकेपछि यो देशमा नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी छ, अनि अरू चाहिँ प्रचण्डको एउटा पार्टी छ र माधव नेपालको एउटा पार्टी छ। अनेक जाल जेल गरेर सत्तामा पुगे, तर सत्तामा पुगेको दिनदेखि बाहेक दिनदेखि उनीहरूले के गरे? उनीहरूले यो देशलाई कसरी लुट्न सकिन्छ, यो देशलाई कसरी चाहिँ खोक्रो पार्न सकिन्छ, कसरी देशलाई भ्रष्टाचारतिर लान सकिन्छ, भ्रष्टाचार मुक्त देश छैन, भ्रष्टाचार चाहिँ कसरी बेसीभन्दा बेसी गर्न सकिन्छ भन्ने उनीहरूले चाहिँ सुरुवात गरे। हामी सबै युवाहरूले आम नेपाली जनताहरूले अब प्रश्न गर्ने दिन आएको छ, 24 लाख भ्याक्सिन कहाँ गयो? यो सोध्नु पर्ने छ सबैले। 24 लाख भ्याक्सिन अहिलेका स्वास्थ्य मन्त्रीलाई खोजी गर्दै हिजो मात्र राष्ट्रिय युवा सङ्घ नेपालले अख्तियारमा मुद्दा दायर गरेको छ। युवा सङ्घ नेपालले केही वर्ष अगाडि क्यान्टोनमेन्टको 52 अरब रुपियाँ ठुलो रकमको दुरुपयोगको नाममा प्रचण्डलाई अख्तियारमा चाहिँ मुद्दा दायर गरेको छ। हामी भन्न चाहन्छौँ, प्रचण्डलाई हिजो दर्ता गरेको मुद्दा छिटो छानबिन होस् र टुङ्गोमा पुगोस्। 24 लाख भ्याक्सिनको जुन अहिले दुरुपयोग भएको छ, यो चाँडोभन्दा चाँडो छानबिन होस्। हामी युवाहरूको माग यो छ। हामीले एक नम्बर प्रदेशमा देखेका छौँ, यो एक नम्बर प्रदेशमा हिजो मात्रै मन्त्रालय बढाएर 12वटा पुर्याइयो। के यो देशमा शहीदहरूले, तपाईँ हामी जस्ता युवाहरूले दिएको योगदान र बलिदान के कसैको लागि बाँडेर कुर्सी के अरे पद फुटाएर मन्त्रालय फुटाएर कसैलाई मन्त्री बनाउनको लागि मात्रै हो? यो कुनै हालतमा होइन। म साथीहरूलाई म यो भन्न चाहन्छु। तसर्थ यो अहिले हामीले देखेका छौँ, देशमै अहिलेसम्म नभएको सबैभन्दा बेसी ठुलो मूल्य वृद्धि भएको छ यो यही सरकारको पालामा। हिजो हाम्रो पार्टीको नेतृत्व भइरहेको बेला असल र राम्रा जनपक्षीय काम गर्दाखेरि भएन भनेर ठुल्ठुला भाषण गर्नेहरू, 1 रुपियाँ मूल्य वृद्धि भयो भने ठुल्ठुला चाहिँ गराउनेहरू आज कहाँ गए, कुन दुलामा पसेका छन्, उनीहरूलाई खोज्ने बेला भएको छ। साथीहरू, म यो पनि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। तसर्थ हामीले भनेका छौँ, हामी सुशासनका पक्षमा छौँ, हामी समृद्धिका पक्षमा छौँ, हामी न्यायका पक्षमा छौँ, हामी जनताका पक्षमा छौँ। जनतालाई राहत, जनतालाई आहत होइन, जनतालाई राहत दिनुपर्छ भन्ने पक्षमा छौँ। हेर्नुहोस्, आज मूल्य वृद्धिले जनतालाई कहाँ पुर्याएको छ। आज मूल्य वृद्धिदेखि लिएर अनेक खालका कृत्रिम अभावले जनतालाई कहाँ पुर्याएको छ। हामीले स्थानीय तहको चुनाव समयमै घोषणा गर भनेका छौँ, तर स्थानीय तहको चुनाव नगरिकन टार्न खोजिँदैछ। यो किमार्थ सहन सकिँदैन साथी हो। स्थानीय तहको चुनाव भएन भने हामीले देखेका छौँ, हिजो 20 वर्ष लुटतन्त्र भएको छ, आज 5 वर्षमा हाम्रा घरका अगाडिका बाटाहरू सबै पिच भएको छ। हिजो नेकपा एमालेको नेतृत्वको पालामा भएका बाटामा अहिले उनीहरू चाहिँ आफ्नो चाहिँ यात्रा सवार गरिरहेका छन्। म भन्न चाहन्छु, यो अहिलेको देउबा सरकारले नेपाली जनतालाई दिएको एउटा मात्रै राम्रो काम के हो, एउटा मात्रै सुकार्य के हो, राम्रो काम के हो, जनताले खोजिरहेका छन्। अहिलेसम्म उनीहरूले राम्रो काम दिन सकेका छैनन्। उनीहरूले मात्रै भ्रष्टाचारलाई संरक्षण गरिरहेका छन्, व्यतिथिलाई संरक्षण गरिरहेका छन्, कताबाट हुन्छ आफ्ना कार्यकर्तालाई पालन पोषण गर्नतिर लागिरहेका छन्। एउटा मात्रै उदाहरण मैले अघि यहाँलाई भने, 24 लाख लगभग 2 अर्ब कति करोड हुँदो रहेछ, यसो हिसाब हामीले हेरेका थियौँ। त्यत्रो पैसाको आज भ्याक्सिन नेपाली जनता भ्याक्सिन लाउन नपाएर छटपटाइरहेका छन्। तर आज भ्याक्सिनमा जुन खालको चाहिँ कालाबजारी गरेर जुन खालको उनीहरूले चाहिँ नराम्रो हरकत गरेका छन्, नेपाली जनताले यसको हिसाब किताब खोज्नुपर्छ। तसर्थ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यी सबै खालका व्यतिथिको विरुद्धमा नेकपा एमाले छ। मैले भन्ने गरेको छु, नेकपा एमाले कसैलाई मन्त्री बनाउनका लागि मात्रै स्थापित भएको पार्टी होइन। नेकपा एमाले यस्तो पार्टी हो जसले यो देशका प्रत्येक चाहिँ श्रमजीवी जनताको पक्षमा आन्दोलन गर्दै श्रमजीवी पक्षको जनताको पक्षमा न्यायको लागि लड्दै आएको पार्टी हो। आज हामीले देखेका छौँ माधव नेपाल के का लागि चाहिँ पार्टी फुटाएका रहेछन् भन्दा मात्रै मन्त्री बनाउन, मन्त्रालय के अरे सरकारमा गएपछि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनका लागि भन्ने कुरा प्रमाणित भइसक्यो। साथीहरूलाई कुरा भन्न चाहन्छु, माधव नेपाललाई हिजो हामीले नेता मानेर भ्रम रहेछ हामीसँग। माधव नेपाललाई हिजो हामीले यो पार्टीको 15 वर्षसम्म नेता मानौँ, तर त्यो भ्रम रहेछ साथी हो। माधव नेपाल भनेको चाहिँ आज विदेशी इसारामा के के गरिरहेका छन् हामीले देखेकै छौँ। नेपालको धर्म र संस्कृतिका विरुद्धमा उनी कसरी लागेका छन् त्यो पनि देखेका छौँ। तसर्थ म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब हामीले टोल टोल बस्ती बस्तीमा आम जनसमुदायलाई भन्ने बेला आएको छ, यो सरकार रहन्जेलसम्म नेपालको प्रगति हुने छैन, विकास हुने छैन, सुशासन हुने छैन, भ्रष्टाचार रहित नेपाल हुने छैन। तसर्थ म सबै साथीहरूलाई यिनै सन्देश लिएर यो जेठभित्रमा स्थानीय तहको चुनाव हुनुपर्छ र त्यसका तयारीका लागि सबै घर घरमा चाहिँ अब हामीले एउटा सन्देश र चेतनाको अभियान लिएर जानु, बिगुल लिएर जानुपर्नेछ। म तसर्थ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै चाहिँ प्रहरीका कुनै हस्तक्षेपबाट हामी विचलित हुने छैनौँ। प्रहरीसँग हिजो लड्दै भिड्दै यहाँसम्म आएका हौँ। प्रहरीले हामीलाई कुनै खालको आतङ्कित नबनाए हुन्छ। सरकारलाई हामी भन्न चाहन्छौँ, प्रहरी किन तिमी आफै चाहिँ अहिले नेपाली काङ्ग्रेसका र माओवादीका लिएर चाहिँ माधव नेपालका लठेतहरू पनि हामी आयौँ भने हामी कुनै विचलित हुने छैनौँ। उनीहरूसँग पनि हामी जस्तोसुकै प्रतिवाद गर्न सक्छौँ, तयार छौँ। मैले देखेको छु, अब कसैले पनि नधम्काए हुन्छ। हिजो चाहिँ माओवादी द्वन्द्वको नाममा जसरी जनतालाई थर्काएर लुट्ने काम गरिएको थियो, जनतालाई थर्काएर तर्साउने काम गरेको थियो, अब कोही तर्सिनेवाला छैनन्। नेपाली युवामा धेरै सचेत आइसक्यो, नेपाली जनतामा धेरै जागरण आइसक्यो। तसर्थ म सबै साथीहरूलाई अब नेकपा एमाले यो पार्टीले मात्र यो देशलाई बनाउन सक्छ, यो पार्टीले मात्र युवाहरूको पक्षमा काम गर्न सक्छ, यो पार्टीले मात्र देशको समृद्धितिर लान सक्छ र नेपालीहरूको चाहना सुखी नेपाली समृद्धि नेपालको सपना पुरा गर्नका लागि तपाईँ हामी क्रियाशील हुनका लागि म हार्दिक आह्वान गर्दै विशेष धन्यवाद प्रकट गर्दै म यो कार्यक्रम समापनको घोषणा गर्दै मेरो पनि मन्तव्य अन्त्य गर्छु। धन्यवाद।